यहाँ न त स्पोटलाइट छ न त दर्शकको ताली मात्र। यहाँ छन् त केही मुस्कान, केही ठट्टा र केही यस्ता क्षण जहाँ उनीहरूको आफ्नो मन शान्त पार्ने प्रयास गरिरहेका छन्। हरेक प्रतिभाले आफ्नो डर लुकाइरहेको छ र हरेक मुस्कानभित्र एउटा ठूलो सपना बोकिरहेको छ। अब समय आएको छ त्यो सपनालाई मञ्चमा उतार्ने। Ladies and gentlemen, The Voice Kids Season 5 को लाइभ एपिसोडमा welcome to the live shows episode 13। हिजो टिम वाङदेन र टिम सत्यको 12 प्रतिभा र आज एपिसोड 14मा टिम मिलन र अर्जुनको 12 प्रतिभाको प्रस्तुति हेर्न पाउनेछौँ। यो हप्ता नो एलिमिनेसन, तर शुक्रबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला रहनेछ। यस शुक्रबार र शनिबार कम भोट आउनेहरू बाहिरिनेछन्। आफ्नो फेभरेटले बचाउन चाहनुहुन्छ भने खल्ती एप खोल्नुहोस् र अहिले नै भोट गर्नुहोस्।
ब्याग छ नि प्रज्ञान, एकचोटि रोनिसमाले त्यसरी ब्याग बोक्यो भने कस्तो देख्छ होला, एकचोटि हेरौँ न यो ड्रेसमा।
दुईतिरैबाट। प्रज्ञान त्यहाँ मिलेन, अलिक मिलाइदिनु पऱ्यो ब्याग।
आज कोचहरूको अधिकार पूर्ण रूपमा दर्शकको हातमा गएको छ। हिजो 12 प्रतिभा, आज 12 प्रतिभा, 24 मध्ये कसलाई अघि बढाउने तपाईहरूले नै निर्णय गर्नुपर्ने हुन्छ।
सानी सानी पहाडकी नानी चोखो।
सिफोरा यादव, आमाले दिएको जीवनको लागि एउटा गीत। शेर्पा पोसाकमा उभिएकी सानी सिफोरा आमाको नाम पासाङ लामो शेर्पा भन्दै आँसु लुकाउँदै गाउँछिन्। गीतको हरेक शब्दमा आमाको माया झल्किन्छ।
तिम्रा आँखा लजालु भाका तिम्रा अड्कलै गर्न गाह्रो दया नै गरौँ।
परिधि चन्द, एउटा पनि शब्द नबिर्सेर पुरा लोकगीत। परी जस्तो लुगामा उभिएकी परिधि एउटा हातमा मात्र माइक लिएर पनि पुरा स्टेज कभर गर्छिन्। सानो उमेरमा यति लामो गीत, अचम्म लाग्दो प्रस्तुति।
चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर।
सत्कार थपलिया, गीतमा पूर्ण रूपमा डुबेको मुसुक्क हाँस्दै सानो सानो एक्सनले नै अडिसनलाई तान्ने सत्कार। आवाज र भावना दुवै मिलेको मिठो प्रस्तुति।
के भनौँ फुल भनौँ के जुन भनौँ,
फुल बाँड्दै स्टेज घुम्दै प्रोफेसनल जस्तै दिदीको कन्सेप्टमा फुल लिएर आएका सम्राटले सबैलाई मुस्कानमा जोडे।
उडेर भाग्छ किन मलाई यस्तो लाग्छ, हो आज मन उडेर।
मयूर बस्नेत, स्विट आवाज, प्राकृतिक र आरामदायी पर्फर्मेन्स। गीत गाउँदा आफै इन्जोय गर्दा पुरै स्टेज शान्त र सुन्दर भयो। मिठासले भरिएको प्रस्तुति।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख परेलीमा।
प्रसुन गुरागाई, पूर्व पश्चिम सबैलाई नचाउने एनर्जी। गीत सुरु हुने बित्तिकै स्टुडियो नाचमय भयो। हाँसो र रमाइलोले भरिएको प्रस्तुति।
दसैँ पाल्न मन आहै सरस्वती माई।
अङ्कित गौतम, पहिला लाज मान्ने, आज पूर्ण रूपमा ऊर्जाका साथ रक स्टार। मुस्कान र पावरले स्टेज हल्लाए। सांस्कृतिक गीतमा नयाँ उचाइ छोएको प्रस्तुति।
छैनौँ हामी संस्कृति अझै पनि।
प्रज्ञान उप्रेती, पूर्वै रमाइलो गीतसँगै मिठो ब्याग बोकेर आए। अडियन्सलाई तानेर पूर्वतिर लैजाने प्रयास। हाँसो र मजाकले भरिएको पुरै स्टेज हँसाउने प्रस्तुति।
तरीको बरे पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
सुवासना खड्का, कसरी म भुले गीतको सबैभन्दा कठिन भाग पनि पर्फेक्ट, डिसिप्लिन र कन्फिडेन्सले भरिएको। निकनेम सुबु, आवाजमा गहिराई र मिठास।
भुले के मामा भुले कसरी।
क्रिएसन रोका, चस्मा फाल्दै रकस्टार मोड अन। शान्त देखिने क्रिएसनले आज सबैलाई सरप्राइज दिए।
पावरफुल आवाज र एक्सप्रेसनले स्टेज हल्लाए।
कहिले कच्चा होला भोलि कहिले हुन्छ नि, सुत्नै सकेको छैन।
कबिना राई, म त सानी सानी पहाडकी नानी, परम्परागत लुगा, लाजा डोरी र सुन्दर मुस्कान सहित हिजोको quick performance of the day, पहाडी नानीको भावना बोकेको आकर्षक प्रस्तुति।
मैले चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुली कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन।
सगुन पौडेल, मालकोस राग, गमक र कुर्मीले भरिएको कठिन गीत, क्रिस्टल क्लियर आवाज, सानो उमेरमा यति गहिरो र परिपक्व प्रस्तुति।
मेरो पाउमा आज कोही पाउजु बाँध्दा मेरो मायाले मलाई बोलायो।
हिजो 12 मध्ये कबिना राई quick performance of the day बन्नुभयो। तर याद राख्नुहोस्, यो हप्ता कुनै एलिमिनेसन छैन। 24 प्रतिभाको भोटिङ लाइन शुक्रबार राति 8 बजेसम्म खुल्ला छ। त्यस शुक्रबार र शनिबार कम भोट आउनेहरू बाहिरिनेछन्। भोट गर्ने तरिका खल्ती एपको इभेन्टमा जानुहोस्, भोइस अफ नेपाल सिजन 7 आफ्नो टिममा भोट गर्नुहोस्। आज एपिसोड 14मा टिम मिलन र टिम अर्जुनको 12 प्रतिभा अझ ठुलो धमाका आउँदैछ।
खोजिरहेको थिएँ मेरो चस्मा कहाँ गयो भनेर।
बलियो चस्मा रहेछ, खसाउँदा पनि फुट्दैन।
तर त्यो रोनीको चस्मा हो नि।
जे पनि रोनीको।
रोनीलाई
हिजो हामीले 12 सपना सुन्यौँ, आज अझ 12 सपना आउनेछन्। यी बच्चाहरूले मञ्चमा आफ्नो हृदय राखेका छन्। अब तपाईँहरूको भोटले उनीहरूको सपनालाई उडान दिनेछ। आफ्नो फेभरेटलाई भोट गर्नुहोस् र आज फेरि भेटौँ डे 2 को लाइभ सोजमा।